भन्नै पर्ने भो। नपढे नि दुई चार इङ्ग्लिस जान्नै पर्ने भो, यस्तै अल्छी गवारलाई नि मान्नै पर्ने भो। चुनाव आउँछ एउटा नेता छान्नै पर्ने भो, भोट जति हाम्रै ढङ्गमा तान्नै पर्ने भो। ए हो कि होइन, हो हो होइन भन्नेको विकृति विसङ्गतिलाई हान्नै पर्ने भो। जे भए नि बाउको बिँडो धान्नै पर्ने भो, नेपालीको भूगोल सङ्ख्या गन्नै पर्ने भो, विकासको मूल सबै मिली खन्नै पर्ने भो। माननीय आदरणीय ढोकनीय पूजनीय यो देश बन्नै पर्ने भो, अब भन्नै पर्ने भो। कलाकार पत्रकार राष्ट्रसेवक बुद्धिजीवी यो देश बन्नै पर्ने भो, सबले भन्नै पर्ने भो, भन्नै पर्ने भो, अब भन्नै पर्ने भो, भन्नै पर्ने भो, सबले भन्नै पर्ने भो, भन्नै पर्ने भो, भन्नै पर्ने भो, भन्नै पर्ने भो।
ओ भिनाजु, के पाराले चलाएको हो क्या यो? यही पाराले हो भने त तिमीले 10 वर्ष पनि सिक्दैनौ।
हेर्न यो जान्ने भएको बरु नडराइकन खुरुक्क यहाँ ठेल त, मलाई सिकाउँदो रहेछ क्या बरु।
ठेल्ने ठेल्नलाई किन डराउनु, म ठेल्न ल।
ठेल यहाँ ठेल।
ल दिदी पहिला सुरुमा त्यो चाबी खोल्नु। ल यो ब्रेक चाहिँ समातिरहनु पर्छ ल। ऊ त्यो स्विच खोलेर अनि त्यो एक्सिलेटर दबाउनु बिस्तारै है, बिस्तारै बिस्तारै, बिस्तारै रोक्नु है। अनि त्यसपछि बिस्तारै यो बिस्तारै छोड्दै जानुपर्छ है।
तिमी समाताइ
ल ल ल ल गयो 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 गयो।
अय्या नि बाफा, होइन के गरी ठेला तैँले? धन्नै मेरो यो खुट्टा नभाँच्या। ल हेर त यहाँ बिस्तारै ठेल्न सक्दैनस्, ल आइज यो ब्याग उठाउ।
अनि नडराइकन ठेले नि बुढे, नडराइकन ठेल भने।
ल ठेल।
आकृति, ए आकृति छिटो आउन। अय्या खुट्टै भाँच्यो होला मेरो।
हेत्तेरिका ऐया त भइहाल्छ नि भने खै यता गर्नु त। ल अनि कुदेको बाइकलाई पनि समाउन सकिन्छ त?
खुट्टै भाँच्यो।
अलिअलि ऐया नभइकन स्कुटर चलाउन कहाँ सिकिन्छ त? खै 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 यस्तो जाबो स्कुटर चलाउन नसक्ने मान्छेले देश चलाउँछु भन्दै हिँड्ने, त्यही पनि तपाईँ जस्तो मान्छे दुई दुईचोटि सहायक मन्त्री भइसके मान्छे।
अब देश चलाउनलाई यत्रो मेहनत गर्नुपर्छ त, यसो ठकठाक पार्दाखेरि देश चलिहाल्छ। अब यो त ज्यानकै जोखिम। अरे शिव, अरू नरिसाउन, बरु अलिअलि ठेल त, अलिअलि ठेल न, हात बसेपछि त म भइहाल्छ नि फेरि।
खै खै अलि राम्ररी है फेरि अलि।
ल ठेल, एकछिन एकछिन एकछिन, ल
हो त्यो मैले सिकाएको सबै है। हो बिस्तारी, एकदम बिस्तारी है।
ल ल,
ल ल ल ल एकछिन दिदी एकछिन। ए कस्तो भन न न न न न रिङ्गटा लाग्यो भने मलाई त। ए धेरै धकालेर हो जस्तो छ, वाक पनि आउला जस्तो भयो दिदी। बरु तपाईँ चलाउँदै गर्नु, म एकछिन बस्छु है। ओके ओके नो प्रब्लम। के प्रब्लम होइन कि दिदी, प्रब्लम।
त्यही बुझ न, मेरो इङ्ग्लिसमा बुझिहाल्छ।
ल जानु जानु, बिस्तारै चलाउनु है, स्कुटर नलडाइकन। ए गाह्रो भयो।
आकृति,
हात पनि भाँच्यो, खुट्टा पनि भाँच्यो। म त बेहोस हुन्छ अब। म त बेहोस भएँ, म त बेहोस भइहालेँ नि।
छोक्रे यहाँ बस्नुहुन्न, नडराइकन भागौँ हामी, भागौँ भागौँ।
के रे अँ छोरी, ए ल फोन राख, म त्यो बुद्धिरामेलाई घोक्राएर हस्पिटलमा लिएर आइहाल्छु।
कस्तो लोदर लाग्यो यो भत्तलाई आज बाइक सिक्न नजाउँ भन्दा मानेन, झन्डै फर्सेको ल।
ए तिमीले त्यो आकृतिलाई बाइकले हानेर भाग्यौ र?
कहाँ बाइकले हान्नु त्यसलाई, अब बाइक देख्नै नहुने रहेछ। बाइक देख्ने बित्तिकै नडराइकन लडिहाल्यो।
कस्तो आलु पानी बुढा रहेछन्, बाइकले नहाने भए त्यसै के खान भाग्यो त?
त्यस्तो ठाउँमा घटना भएपछि ट्वाँ परेर बस्छन् त। आफ्नै बाइक लडेको छ त्यसैले हान्यो भन्दैनन्। नाम मात्रै बुद्धिराम होइन, हेर काम पनि म एकदम बुद्धि पुऱ्याएर गर्छु नि।
पुराइस बुद्धि, बुद्धि नभएको शुद्धि रामे। त्यो आकृतिलाई बाइकले हानेपछि उपचार गर्न हस्पिटल लानुपर्ने ठाउँमा आफू यहाँ आएर लुक्ने।
मैले मान्छे हानेको छु र बाइक लड्नु र त्यो नानी लड्नु एकैचोटि भएको मात्रै हो, मैले छोएकै छैन।
अब छोको छ कि छैन भन्ने कुरा हस्पिटल र चौकीले गर्छ। ल मसँग खुरुक्क हिँड त।
किन जानु म? जाँदै जान्न। के गर्छस्? ल
ए के गर्छस्? जबरजस्ती नगराई फेरि पुलिस घरमै बोलाएर अन्तिम इच्छा सोध्न लाउँछु नि।
हिमाचल जाऊ त जाऊ, गएर आऊ, एकफेरि अवस्था के छ हेर, नभए मलाई फोन गर, म आइहाल्छु नि, होइन? ठिकै हो।
ल
ल हिँड।
डाक्टर साहब, बिरामीको अवस्था कस्तो छ?
पर्खनुहोस् न, मलाई चेक त गर्न दिनुहोस्। लामो सास फेर्नुहोस् त, आ गर्नुहोस् त। भयो, लामो सास फेर्नुहोस्। तपाईँ चुरोट अल्कोहल लिनुहुन्छ?
होस् डाक्टर साहब, अब अहिले त लिन्न डाक्टर साहब, फ्रीमा पाइन्छ भनेर बिरामी मान्छेले के लोभ गर्नु।
पहिला के खानुहुन्थ्यो कि भनेर सोधेको, अहिले त कसले दिन्छ र तपाईँलाई? नकुल भाइ, अहिलेको त्यो पेपर ल्याउ त।
हजुर डाक्टर साहब।
ल त। उहाँको केस अलिकति क्रिटिकल नै छ। के के चेक गर्नुपर्ने हो म सबै लेखिदिन्छु, त्यो सबै नै चेक गराउनु होला है।
डाक्टर साहब, मेरो मुटु पनि दुखिरहेको।
हुन्छ, म तपाईँको के के चेक गराउनु पर्ने हो त्यो सबै हेरेर गरिदिन्छु, टेन्सन नलिनुहोस्। यति चाहिँ अहिले चेक गरौँ।
हात पनि बुलुक बुलुक भइरहेछ यतातिर।
ठिक छ, म हेर्छु। यति चेक गराएर काउन्टरमा क्यास पेमेन्ट गरिदिनु होला।
अब मैले कसरी क्यास पेमेन्ट गरिदिनु? भएको 10,000 अघि सकिहाल्यो। जसले बाइकले हानेको छ त्यसले गर्छ।
के हो के हो आफन्तहरू पनि।
यो त बाइकले हानेर भाग्न खोज्दै थियो, अनि मैले देखेर समातेर लिएर आएको यसलाई। ओए ज्यानमारा, खुरुक्क पैसा तिर्नु जा।
तेरो बाउले तिर्छ पैसा। तैँले मलाई के सोचेर ज्यान मारा भनिस्? ए दिपके, के मैले नडराइकन मान्छे मारेको देखा होइन भने तँलाई म आज छोड्दिनँ।
ओ बुद्धिराम दाई, हस्पिटलको बेडमा आएर यसरी हल्ला गर्ने? तपाईँले बाइक सिक्दाखेरि आकृतिलाई हानेर भागेको हो कि होइन? हाम्रो पैसा धेरै खर्च भएको छ, खुरुक्क तिर्नुहोस्, नत्र भने अहिले ज्यान मार्ने अभियोगमा तपाईँलाई जेलमा लगेर कोच्छु नि।
मैले बाइकले हानेकै छैन,
अनि नहानेको भए किन भाग्नुभयो त?
त्यो भाग्नु चाहिँ मेरो गल्ती भयो।
हो, त्यही भएर पैसा तिर भनेको। मैले इमर्जेन्सीमा 10,000 तिरेँ, एम्बुलेन्सलाई 6,000 तिरेँ, 16,000 मलाई दिएर खुरुक्क यो बिल तिरेर आउनु। बिरामीको अवस्था क्रिटिकल छ। भोलि बिरामी तलमाथि पर्यो भने तपाईँ आजीवन जेल बस्नुपर्छ, बुझ्नुभयो?
अब बुझ्न त बुझेँ, के बुझेँ के बुझेँ। अहिले साँच्ची आकृति नानीलाई कस्तो छ?
कस्तो हुनु नि, 6-7 घन्टा आइसियुमा राखेर बल्ल होस आएको छ। धेरै कस्तो छ कस्तो छ भनेर सोधि नराख्नुहोस्, उसलाई बोल्न गाह्रो हुन्छ, बोल्न मिल्दैन।
कसरी 6-7 घन्टा भयो? यी नानी बिरामी भएको भर्खर 2 घन्टा भयो। ए आकृति, के भयो तिमीलाई? नडराइकन मलाई भन त, म छु नि।
के हेर्नुभएको त्यसरी? अब उसलाई बोलाउन हुँदैन क्या, त्यत्रो अघि डाक्टर साहबले भनेको सुन्नु भएन, गम्भीर छ अरे उसको अवस्था। बरु जानु छिटो, बिल तिरेर आउनुहोस्, जानुहोस् न भनेको।
हेलो सर, नमस्कार।
नमस्कार हजुर सर, नमस्कार।
मेरो बिल कति भएछ सर?
ए हजुरको नाम बुद्धिराम होइन सर?
नडराइकन निकाल्नुहोस् त। हजुर हजुर हो।
हजुरको बिल चाहिँ मैले बनाएर राखेको थिएँ, हेर्नुपर्छ ल। हजुरको चाहिँ 40,280 रुपियाँ भएको छ सर।
आम्मामामामामामा, म जग्गा पास गर्न आएको होइन क्या, नडराइकन फुच्चीलाई चेक गर्न मात्रै आएको। के मजा गर्नुहुन्छ भाइ?
कसले मजाक गर्यो? तपाईँको 40,280 मात्र भयो। तिरे तिर्नु, नतिरे जानु, हामीलाई के घुर्केको त?
ओहो, एक तोला सुनै किन्न आएको जस्तो भयो बा, दसैँ लागेछ नि।
थुक्क मेरो जिन्दगी, म त भविष्यको हुनेवाला ठुलो मान्छे, भाँडा माझेर बस्ने हैसियतको मान्छे हो म।
हैसियतको मान्छे नभएर के गर्नु केटा? पहिला काम गर्न छोडेर पार्टीको झोला बोकेर हिँडिस्, अहिले भाँडा नमाजेर के माझ्छस् त? हैसियतै तेरो भाँडा मान्ने हो। बरु मेरो जस्तो प्रोजेक्टमा काम गरेको भए तेरो बहिनी अस्मितालाई राहत त हुन्थ्यो नि आफे।
यो चोरको खन्ती गाउँको नामो चोरले के प्रोजेक्टमा काम गर्न लागेछ फेरि?
यो त टोलाएर पो भन्न थाल्यो त। हेर तिग्रे, तेरो जस्तो बहिनीको कमाइ खाएर बस्नु परेको भए त म डाडुमा पानी तताएर मर्ने थिएँ, बुझिस्?
लु भो तैँले गर्ने चाहिँ काम के हो नि? ल ल भन त सुनौ।
मेरो काम के हुनु, समाजमा भएको घटनाहरूलाई अध्ययन गर्ने, टोलमा सरसफाइ गर्ने, समाजमा भएको यस्तै यस्तै काम गर्ने त हो नि। साँच्ची टोलमा एउटा नराम्रो घटना घटेछ नि, तैँले थाहा पाइस्?
हँ, के भयो र कसलाई?
बुद्धिरामले बाइक सिक्दाखेरि आकृति लहर हान्दैछ नि, बिचरा अहिले उहाँ हस्पिटलमा भर्ना भइरहेको छ। म त भेटेर यी एक झोला फलफुल दिएर आएको।
ओहो, कता कता त सुने हो मैले।
ए सुने सुने कुरो अहिले छोडिदे, जान, कस्तो खरो भयो, पानी लिएर न। ए पानी आउँछ त, जा, छिटो पानी
एकछिन बस है त केटा। ल खा।
भ्याइस्।
बिचरा त्यो आकृति यो गाउँमा आएदेखि सबैको मन जितेका थिइन्, धेरै राम्री पनि थिइन्। के गर्नु, त्यस्तैलाई यस्तो हुँदो रहेछ। म पनि जान्छु एक दिन भेट्न।
ल केटा, तँ त निकै भावुक पो भइस् त। हेर केटा, तेरा थाङ्ने भाषण सुनेर बस्ने फुर्सद छैन मलाई। लु अहिले म चाहिँ गएँ।
अर्काको छोरीको कस्तो माया लाग्यो होला मलाई। अब भाँडा थन्काएर म पनि जानु पर्यो, हुनेवाला ठुलो मान्छे म पनि। लौ खोइ त भाँडा, त्यो चोर खन्ती गोविन्दीले लग्यो होला। मलाई पानी लिन पठाएर भाँडा जति सबै ब्यागमा हालेछ। पख्न तेरो ढाड नबाची कहाँ छोड्छु र म?
के रे बिरामी निको नहुन्जेल तपाईँले पो भात खुवाउनु पर्छ रे।
के को भात मात्रै हुनु नि, भएभरको चेक गराएर मलाई त खतमै पारिसके नि। आजसम्म मैले नडराइकन 3,40,000 खर्च गरिसकेँ। अब बिरामीलाई हेर्दा बिरामी निको भइसके जस्तो देखिन्छ। के हो के हो, मैले त कुरै बुझ्न सकिनँ भने। डक्टरले अझै डिस्चार्ज गर्दैन, यो भात लगेर खुवाउनु छ।
खै ल्याउनुहोस्।
तपाईँलाई त्यस्तो आपद परेर छ, हामी छिमेकी भएर टुलु टुलु हेरेर बस्न सक्छौँ? तपाईँको घरमा के के काम छ त्यो सबै सिद्धाएर आउनु। धोक्रे उतै छ क्यारे, म भात लिएर जान्छु अनि बिरामीलाई पनि भेट्छु।
आहा, यति राम्रो छिमेकी हुँदा हुँदै मैले चाहिँ किन टेन्सन लिनु पर्यो? ल यो खाना लगाएर खुवाउँदै गर्नुहोस्, म चाहिँ सब्जीमा पानी नडराइकन हालेर आउँछु है फिस्टे काका।
हुन्छ बुद्धिराम, तिमी चिन्तै नगर न। ल म गएँ है त।
हस्।
यताबाट जाउँ कि यताबाट जाउँ कि, बस यतैबाट जान्छु।
आकृति कस्तो छ यो तिमीलाई?
अहिले ठिक छ दिदी, अब घर जाने।
कहाँ घर जाने कुरा गरे कि? अहिले टाउकोमा चोट पनि त्यस्तै छ, खुट्टामा पनि यस्तै छ, यस्तो कमजोरी भएकी छेउ। घर जाने त कुरै नगर, घर जाने पो कुरा गर्छिन् यस्तो हालतमा पनि, होइन डाक्टर साहब?
चुप लाग्नुहोस् डाक्टर तपाईँ कि म। अब भोलितिर उहाँको डिस्चार्ज हुन्छ। तपाईँलाई मन लाग्यो भन्दैमा 6-7 महिना बस्नलाई तपाईँको माइती घर हो र यो अस्पताल पो हो त।
दिदी अब आएको बेलामा मेरो त्यो थाइरोइड के टिएसटी के के टी भन्छ, अनि त्यसपछि मेरो गाइनोहरू सबै चेक गर्नु पर्ला है।
डाक्टर त तलतिर बगाएर मासतिर खोज्ने जस्तो छ, के चेक गर्नु सबै? बिरामीलाई भोक लाग्यो, खै तेरो बिराजु? आकृति के के चेक गर्नुपर्ने छ सबै भन नि, अनि 1 लाख जति लिएर आउनु भन्नु।
भन्नु न तपाईँ नै, मसँग यहाँ भन्नलाई मोबाइलमा पैसा छैन क्या।
हेलो,
ए बुद्धिराम दाई, भात ल्याउनु पर्दैन? बिमारीलाई औषधि खुवाउने बेला भइसक्यो।
मैले अघि नै पठाइदिइसकेको छु, म एकछिनमा आइहाल्छु नि। अलिअलि पैसा नि ल्याउनु पर्ला नि।
एक जति बोकेर आउनु होला, यहाँ धेरै चेक गर्नु छ।
हेलो, ला काटेर पो मऱ्यो। होइन, एक जति त्यसको बाउले राख्नु दिएको छ मलाई, दुःख पनि कति दिन सके हुने यिनले मलाई।
भात लिएर मुन्टेको त फिस्टे काका चाहिँ कहाँ मरेको हो?
कहाँ मर्नु नि, बुद्धिरामको घर गएको थिएँ, बिरामीलाई भात लगिदिनु पर्यो भन्यो। के म त्यसको नोकर हो र? आकृतिलाई हस्पिटलमा भात लगिदिनु रे। ल मरा, मजाले घिच।
बा भात त कस्तो नमिठो।
बिरामीलाई बनाएको कस्तो हुन्छ त बाबु? खाऊ न खाऊ, फ्रीमा आएको भात।
छ्या, भात त लास्टै नमिठो रहेछ। फिस्टे मित बा, फालिदिन्छु म त, खान्न।
भात नखाने भए कालो कुकुरको आचे खा जा। तँलाई हाप्रे, तँलाई मातिएको, तँलाई मात लाए।
डाक्टर साहब, अब उसलाई डिस्चार्ज गर्ने बेला भयो होला नि, होइन? मिल्छ गर्नु?
होइन, मबाट पास भइसक्यो। अब एकचोटि के भन्नुहुन्छ डाक्टर अस्मितासँग बुझ्नुहोस् न।
दाइ तपाईँको भात लिएर आउनु टाइम यही हो? बिरामी मान्छेलाई बेला बेलामा खाना खुवाएन भने हस्पिटलको बसाइ लामो हुन्छ, तपाईँलाई त्यति पनि थाहा छैन?
नरिसाउनुहोस् न, खाना मैले अघि नै नडराइकन पठाइदिएको। बदमास फिस्टे कुकुरले बाटैमा खाइदिएछ। खाना म ल्याइदिउँ कि तपाईँ आफै मगाएर खानुहुन्छ?
खै ल्याउनुहोस्, मान्छेलाई यहाँ भोक लागिरहेको छ, म आफै खान्छु। मान्छेलाई बिरामी बनाइसकेपछि त केयर गर्नुपर्छ नि।
बुद्धिराम दाई, आकृति रिसाएको होइन, यो दबाईको ब्यालेन्स नमिलेर यिनको प्रेसर हाई भयो जस्तो छ। अब प्रेसर सुगर सबै चेक गर्नुपर्छ है।
कस्तो गाह्रो भएको छ।
अब के के चेक गर्नुपर्ने हो त्यो आफूले भ्रष्टाचार गरेका पैसाले गर्ने। अब मसित पैसा सैसा छैन, केही नभइकन बिना कारण 4.5 लाख रुपियाँ नडराइकन खर्च गरिसकेँ।
डराउनु त परिहाल्छ नि, कसले भ्रष्टाचार गर? मुखमा जे आयो त्यही नबोल है भन्दैकी छु नि मैले। अहिले पुलिस बोलाएर ज्यान मार्ने उद्योगमा तिमीलाई जाग दिनु पर्ला नि, फेरि विचार गर नि। सिधा मान्छे यिनलाई किन दुःख दिनु भनेको त यी त जे मन लाग्यो त्यही पो बोल्न थाले त यहाँ।
ल, आजबाट बिरामीलाई डिस्चार्ज गरियो।
खुट्टामा निकै चोट छ, राम्रोसँग बिस्तारै लग्नु होला। अनि फेरि खानपिनको पनि ध्यान राख्नु होला नि है त। ल।
बुद्धिराम दाई, कुरा त बुझ्यो होला नि। बिरामी आकृति मेरो घरमा बस्छिन्, तपाईँले प्रत्येक दिन 10 बजे चाहिँ भात ल्याउनु पर्छ नि।
तिमीहरूले बिरामीलाई भात खुवाउन पनि सकेनौ होइन?
किन नसक्ने? भात खुवाउन सक्दिनँ थियो होला र? अब तिमी चाहिँ लाइसेन्स बिना बाइक चलाउँदा हिँड्ने अनि दुनियाँ मान्छेलाई मार्दै हिँड्ने, ठोकर दिँदै हिँड्ने, अनि क्षतिपूर्ति मैले तिर्नु पर्ने? तिम्रो र मेरो शर्त के हो? शर्त त थाहा होला नि, कि बोलाउँ पुलिस?
के पुलिसको कुरा गरिरह्यो भने अब यत्रो त खर्च गरिसके, जा अब भात खुवाउन के गाह्रो हो? बरु हिँड्नुहोस् जाउँ।
अब हिँड्न त हुन्थ्यो नि, बिरामीको हालत यस्तो छ, अब यिनलाई बोकेर लानुपर्छ। अब मेरो ढाड कटक्क खाएर सड्केको छ।
म त सक्दिनँ।
सक्दिनँ? तपाईँ बोकेर लिएर हिँड्नुहोस् न त, बाइकले हान्ने बेला तपाईँले हान्नुभएको।
ल आऊ आऊ, तेरि मेरो त कर्मै रहेछ नि खोटो, के गर्ने हो?
अर्काको टाउको फोडिदिने अनि कोटो।
ल कस्तो गर्नु रहेछ।
बिस्तारी बिस्तारी।
दिदी मेरो चस्मा र चप्पल पनि ल्याउनु ल।
ल ल
यो बुद्धिरामे डाकाले आची खायो भन्दैमा मैले त खानु भएन नि। अब गाउँठाउँको मान्छे बिरामी भएपछि भेट्न त जानु पर्यो नि। ए धुन्धकारी भतुवा हिँड्जाउँ छिटो।
ल बुवा, बिरामी भेट्न आउनेलाई चाहिँ फलफुल नलिकन भित्र नपसाउनु नि, नो इन्ट्री भन्नु। ऊ यो देखाइदिनु मानेनन् भने।
भइहाल्छ नि छोरी, मेरो ड्युटी नै यही हो।
ल बुवा, राम्रोसँग ड्युटी गर्नु नि।
ल ल। ओ भाइ कता कता?
आकृति नानी बिरामी छिन् रे, भेट्नु जान लागेको।
त्यसै जान पाइन्छ? पहिला यता पढ्ने कि पढ्न आउँदैन? फलफुल अनिवार्य भनेर थाहा छैन?
ए त्यसो भए भेट्नु पाइँदैन हो?
पाइँदैन पाइँदैन, फलफुल केही नलिकन बिरामी भेट्न पाइँदैन, गए हुन्छ। कहाँ बिरामी भेट्न आएको भाइ? खाली हात बिरामी भेट्न पाइँदैन। अँ ल जाऊ।
ल आओ आओ, यही हो घर आइपुग्यो। अब
ओ भेन्टिलेटर कता हिँड्या? दसैँमा ससुरालीमा टिका लाउन जान लाग्यो हो क्या हो? के हो फिस्टे, दसैँमा ससुरालीमा टिका लाउन हिँडे जस्तो छ त, कता?
बिरामी भेट्न आएको नि, खै बाटो छोड।
झोला त दरै छ नि, चेक गर्नु त पर्दैन नि।
पर्दैन पर्दैन।
ल जाउँ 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 ल।
खै बिरामी कता हो खै?
ए बिरामी बिरामी यतै हो, जानुहोस् जानुहोस्।
ए
ओहो हेर हेर बिजो, कसरी यस्तो भयो नानी?
अब कसरी कसरी काका यसरी भनेर भन्नलाई फेरि लडेर देखाउन मिलेन।
बा, तपाईँले बिरामी भेट्ने बहाना बनाएर फलफुल खान पाइन्छ भने हैन? खै छैन त फलफुल एउटा पनि।
ए बेजत नगर्न मोरा, सपनामा देखाएको कुरो नि विपनामा भन्छन् त।
ओहो आकृति बहिनी, कस्तो नराम्रो घटना घटेछ है। ल मैले फलफुल ल्याइरहेको छु, खानु है। ल शीघ्र स्वास्थ्य लाभको कामना है त। म गएँ।
तिमीले बिहान भनेको कुरा त पुग्यो त नि त बा। लु फलफुल खाइहालौँ त।
ल कुकुर, यहाँ बिरामीसँग बोल्न पाएको छैन, कहिले के भनेछ कहिले के भनेछ, कस्ता घिचास घिच्न नपाएका रहेछन् यी पनि। ल ल ल ए ल ल ल ल ल, कस्ता कुकुर जस्ता घिचास रहेछन्। हेर्नु न नानी, तपाईँको लादी खानै नदिए जसरी बेजत गरेर गए। हेर्नु न एकैछिन है नानी, म यिनीहरूलाई दुई चड्कन दिएर आइहाल्छु है। ल
यो दिपक अङ्कलले पनि यस्तो बुढालाई किन यहाँभित्र छिरा होला? बिचरा आँपे, यिनीहरूले गर्दा केही बोल्दै नबोलिकन गयो। फलफुल पनि हेरेको घोप्टे नै रहेछ नि त।
अब कुरो के भने नि बुद्धिराम, त्यो आकृति नानीलाई पहिलाको जस्तै हुनलाई 6 महिना लाग्छ अरे। अब तिमीले त्यो बिरामीलाई फलफुल माछा मासु हर्लिक्स 6 महिनासम्म खुवाउ न। अब तिमीले महिनाको 15,000 जति त हामीलाई नै दिनुपर्छ। ल हेर हेर खुसी भएको फेरि आकृतिको घर परिवारले त 10 लाख क्षतिपूर्ति तिराउनु पर्छ भनेर भन्दै थिए। होइन क्या, हाम्री छोरी रमाले बुद्धिरामलाई त्यस्तो अन्याय गर्नु हुँदैन भनेर मात्रै हो के, कानुनी राज्य विरुद्ध गएर सोझालाई फसाउनु हुँदैन भनेर भनिन् मेरो छोरीले। बरु 7 लाख चाहिँ नि बुद्धिरामबाट दिलाइदिन्छौँ भन्ने कुरो छ। के मुख बिगारेर मलाई हेरे नि, कति खर्च हुने भयो? जम्मा 12-13 लाख त हो नि, त्यो नि पैसा हो र?
के चाहिँ त कुरा गर्छौ है दिपक? त्यो आकृतिलाई भएको चाहिँ के हो? म त अचम्मै पर्छु आ। ल ठिकै छ, उनीहरूसँगै गएर कुरा गर्छु म। अब त म एक पैसा पनि तिर्दिनँ।
ओहो, यो बुद्धिरामलाई 12-13 लाख भनेर थोरै भन्ने छ, 20-25 लाखै भन्नुपर्ने रहेछ। के मसँग रिसाइराख्यो भने उतै गएर कुरो मिलाउन नि। ल हिँड जाउँ जाउँ।
हिसाबमा 6,40,000 थियो, मलाई 1 लाख मात्र किन ल भन्नु?
चुप लागै, तँलाई त्यही जाबो छारे रोग त थियो नि। हाम्रो बुवाको गनाउने मोजा सुँगाएपछि निको भइसकेको थियो। यो सबै प्लान मैले रचेको मैले, त्यसैले मैले 4 लाख रुपियाँ पाउनुपर्छ। अरू तिमीहरू जेसुकै गर, I don't care.
ए, पशु डाक्टरलाई बोलाएर नजानी नजानी त्यत्रो काम गरे, एप्रोन भाडामा लिएर आए, मलाई जम्मा 1 लाख? हुँदैन हुँदैन, यो त हुँदै हुँदैन, त्यतिले त हुँदै हुँदैन।
हुँदैन भने के गर्छस्?
ए अस्मिता, भुताल्दैन यसलाई।
भुतालिदिउँ।
के अरे? छोड, मलाई जम्मा 1 लाख। यसलाई रिचार्ज न, रिचार्ज यसलाई, यो अलक्षीले रिचार्ज।
ओहो मेरो 7 लाख। बुद्धिराम त खुस्कियो कि क्या हो, 7 लाख भन्दा भन्दै
भन्नै पर्ने भो। नपढे नि दुई चार इङ्ग्लिस जान्नै पर्ने भो, यस्तै अल्छी गवारलाई नि मान्नै पर्ने भो। चुनाव आउँछ एउटा नेता छान्नै पर्ने भो, भोट जति हाम्रै ढङ्गमा तान्नै पर्ने भो। ए हो कि होइन, हो हो होइन भनेको विकृति विसङ्गतिलाई हान्नै पर्ने भो। जे भए नि बाउको बिँडो धान्नै पर्ने भो, नेपालीको भूगोल सङ्ख्या गन्नै पर्ने भो, विकासको मूल सबै मिली खन्नै पर्ने भो। माननीय आदरणीय ढोगनीय पूजनीय यो देश बन्नै पर्ने भो, अब भन्नै पर्ने भो। कलाकार पत्रकार राष्ट्रसेवक बुद्धिजीवी यो देश बन्नै पर्ने भो, सबले भन्नै पर्ने भो, भन्नै पर्ने भो, अब भन्नै पर्ने भो, भन्नै पर्ने भो, सबले भन्नै